जीवनरूपी छोटो यात्रा। एउटी महिला बसमा चढिन् र आफ्नो झोला पिठ्यौँबाट निकालेर सिटमा राख्न घुमाइन्। तर त्यो झोला छेउमा बसेको एकजना यात्रुको गालामा जोरसँग ठोक्कियो। यो देखेर महिला आत्तिइन् कि अब त्यो यात्रुले सबैको सामुन्ने गाली गर्न सक्छ भनेर। तर त्यो मानिसले केही भनेन, ऊ शान्तसँग बसिरह्यो। त्यो देखेर ती महिला अचम्म मान्दै सोधिहालिन्, तपाईलाई धेरै जोरसँग लाग्यो मेरो झोलाले, गालासम्म सुन्निएको छ, तपाईलाई दुखेन, तैपनि तपाईलाई रिस उठेन, मलाई केही भन्नसम्म भन्नु भएन, किन? ती यात्रुले मुस्कानसहित अति नम्र भएर जवाफ दिए, दिदी, चोट त यति लाग्यो कि झन्नै होस घुमेन, तर त्यो चोट यति धेरै बढाइहाल्नुपर्ने कुरो नै थिएन र छैन पनि। अनि तपाईँ र मेरो यो बसको यात्रा त्यति धेरै लामो पनि छैन कि म तपाईसँग झगडा गरौँ। तपाईँ पनि कुनै न कुनै बिसौनीमा झर्नुहुन्छ र मैले त झन् अर्को बिसौनीमा उत्रनु छ भने बेकारमा तपाईसँग झगडा गरेर के फाइदा? यति छोटो यात्रामा तपाईसँग झगडा गरेर म यो यात्रालाई नमिठो बनाउन चाहन्न। त्यसैले मैले चुपचाप सहिदिएँ त्यो पीडालाई। साथीहरू, जीवनरूपी छोटो यात्राको यो कुराकानी सुन्दा सामान्य जस्तो लाग्छ, तर यसमा धेरै गहिरो भाव समावेश छ। त्यो बसको यात्रा जस्तै हाम्रो जीवनको यात्रा पनि एकदमै छोटो र अनिश्चित छ। कोही कुनै त कोही कुनै बिसौनीमा अनिवार्य झर्नु पर्दछ। अब यो छोटो र अनिश्चित यात्रामा हामीले इगो, रिस, डाहा, चिच्याउनु, कराउनु, कसैलाई गाली गर्नु, झगडा गर्नु, घृणा गर्नु आदिको लागि बेकारमा समय खेर फाल्नु बुद्धिमानी होइन। यसो विचार गरौँ त, कसैले तपाईँको व्हाट्सएप मेसेजको रिप्लाई दिएन रे, रिसाएर किन मेसेजमा मेसेज, मेसेजमा मेसेज थप्ने? किनकि यात्रा त छोटो छ। फेरि कसैले तपाईँको इन्स्टाग्राममा तपाईँको स्टोरीमा रिएक्ट नै गरेन रे, रिसाएर अनफलो किन गर्ने? किनकि यात्रा अति छोटो छ। अफिसमा बोसले डाँट्यो, फटकार्यो रे, के फरक पर्छ र? तलब आउँदैछ, यही बढी इम्पोर्टेन्ट होइन र? किनकि यात्रा अति छोटो छ। पति पत्नी बीचमा राम्ररी कसैले कुरा गरेन रे, के फरक पर्छ र? त्यो पति पत्नीको सम्बन्ध, त्यो पति पत्नी रूपी जीवन यात्रा पनि कति नै लामो हुन्छ र? के ठेगान छ र? कहाँसम्म हो? किनकि यात्रा अति छोटो छ। यो छोटो जीवनको यात्रामा को कति टाढा र कुन बिसौनीसम्म सँगै यात्रा गर्ने हो त्यो हामीलाई थाहा नै हुँदैन। हामी आफै कुन बिसौनीसम्मको यात्री हौँ त्योसम्म हामी थाहा पाउँदैनौँ। यसरी जीवनरूपी यात्रामा कुरा साना साना हुन्छन्, समस्या पनि साना साना हुन्छन्, तर ती कुरा र ती समस्याहरूलाई ठुला हामी आफ्नो सोचका कारणले मात्र बनाइरहेका हुन्छौँ। त्यसैले यो छोटो जीवनरूपी यात्रामा मनमुटाव र ईर्ष्यालाई पन्छाएर खुसी हुन सिक्नु नै जीवनको साँचो सुख हो। त्यसैले खुसी रहौँ, खुसी बाँडौँ, सधैँ मुस्कुराउँदै सबैलाई माफ गर्दै र आफ्नो गल्तीका लागि स्वयंलाई समेत माफ गर्दै जीवनरूपी छोटो यात्रा जारी राखौँ। शुभ यात्रा,